तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ। हामी तपाईलाई प्रतिनिधि सभा र प्रदेश सभाको ताजा मत परिणामहरूबारे जानकारी दिन्छौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। प्रतिनिधि सभा र प्रदेश सभाको मतगणनामा वाम गठबन्धनका उम्मेद्वारहरू 5 स्थानमा विजयी बनेका छन् भने 22 स्थानमा अगाडि छन्। त्यस्तै प्रतिनिधि सभातर्फ एमाले 12 र माओवादी केन्द्र 10 स्थानमा अगाडि छ। त्यस्तै प्रदेश सभातर्फ एमाले 10, माओवादी केन्द्र 8 स्थानमा अग्रता लिइरहेको छ। यसरी सरसर्ती हेर्दा देशैभरि वाम गठबन्धनको अग्रता कायमै छ भने काङ्ग्रेस भने पत्ता साफ हुने लक्षण देखिएको छ। तपाईलाई के लाग्छ त, अहिले हासिल गरेको वाम गठबन्धनको अग्रता अन्त्यसम्म कायमै रहन्छ वा रहँदैन? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मुस्ताङमा एमालेका प्रेम प्रसाद तुलाचन प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। तुलाचनले 3544 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रोमी गौचन थकालीले 3281 मत मात्र ल्याएका छन्। यसअघि 2070 सालको संविधान सभा निर्वाचनमा थकालीले जित हासिल गरेका थिए। उनी त्यसपछि मन्त्री समेत बनेका थिए। मुस्ताङमा पहिलो चरणमा मङ्सिर 10 गते मतदान भएको थियो भने बिहिबार साँझ 5 बजेदेखि नै त्यहाँ मतगणना सुरु भएको हो। यसअघि मुस्ताङकै क प्रदेशमा एमालेका इन्द्रधारा विष्टले पनि जित हासिल गरिसकेका छन्। प्रतिनिधि सभा निर्वाचनतर्फ माओवादी केन्द्रले रुकुम पूर्वबाट खाता खोलेको छ। माओवादी केन्द्रकी उम्मेद्वार कमला रोकाले आफ्नो प्रतिद्वन्द्वी काङ्ग्रेसका हरिशङ्कर घरतीलाई 14,434 मत ल्याएर पराजित गरेकी हुन्। घरतीले 4,406 मत मात्र प्राप्त गरेका थिए। रुकुम पूर्वमा 27,928 मतदाता रहेका छन्। रुकुमबाट यसअघि माओवादी तर्फबाट समानुपातिक सदस्य रहेकी कमला रोका माओवादी राज्य समिति सदस्य समेत हुन्। 2032 सालमा रुकुमको प्वाखमा जन्मिएकी रोका 2046 सालदेखि सक्रिय राजनीतिमा लागेकी हुन् र उनले यति बेला माओवादी केन्द्रको लागि खाता खोलिसकेकी छिन्। त्यस्तै यति बेला डन भनेर चिनिने दीपक मनाङ्गे पनि स्वतन्त्र उम्मेदवारीको रूपमा विजयी भएका छन्। उनी मनाङको ख प्रदेशबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। उनले 1410 मत पाएका छन्। प्रतिद्वन्द्वी काङ्ग्रेसका कर्म गुरुङ उनीभन्दा 390 मतले पछाडि परे। उनले मात्र 1020 मत प्राप्त गरेका छन्। यसरी अब डन दीपक मनाङ्गे पनि निर्वाचित भइसकेका छन्। सिन्धुपाल्चोकको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा शेरबहादुर तामाङ थोरै मतले मात्र राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर भन्दा अगाडि भएका छन्। अघिल्लो निर्वाचनमा जबरालाई हराएका तामाङ 490 मतले अघि छन्। कुनै बेला यो मतान्तर साँघुरो पनि हुन्छ भने कहिले बढ्दै गएको छ र यति बेला सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 मा पशुपति शमशेर राणा र शेरबहादुर तामाङ बीच निकै नै चर्को प्रतिस्पर्धा देखिएको छ। तपाईँको विचारमा यो क्षेत्रमा को विजयी हुन्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै नुवाकोटमा पनि काङ्ग्रेसलाई ठूलो झट्का लागेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको जारी मतगणनामा नुवाकोटमा वाम गठबन्धनले नै अग्रता लिएको छ। क्षेत्र नम्बर 1 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार हितबहादुर तामाङ 3333 मतको साथ अग्रस्थानमा छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर रामशरण महतले 2871 मत प्राप्त गरेका छन्। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद खतिवडा 3070 मतको साथ अग्रस्थानमा छन् भने काङ्ग्रेस उम्मेद्वार अर्जुन नरसिंह केसीले 1970 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतले जनाएको छ। प्रतिनिधि सभातर्फ जस्तै प्रदेश सभातर्फ पनि वाम गठबन्धनका उम्मेद्वारहरूले अग्रता लिएका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 तर्फ माओवादी केन्द्रका उम्मेद्वार राधिका तामाङ 1524 मतको साथ अग्रस्थानमा रहँदा काङ्ग्रेसका उम्मेद्वार महेन्द्र थिङले 1041 मत प्राप्त गरेका छन्। प्रदेश ख तर्फ एमालेका बद्री मैनालीले 1739 मत प्राप्त गर्दै अग्रता स्थान हासिल गरिरहेका छन्। यसरी नुवाकोटमा पनि काङ्ग्रेसलाई ठूलो झट्का लागेको छ र त्यहाँ पनि वाम गठबन्धनका उम्मेद्वारहरू यति बेला अगाडि देखिएका छन्।
यसैबीच सबैको चासोको क्षेत्रको रूपमा हेरिएको गोरखा क्षेत्र नम्बर 2 मा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले फराकिलो अग्रता बनाएका छन्। बिहान 7 बजे सार्वजनिक भएको आधिकारिक निर्वाचन परिणाम अनुसार बाबुरामले नारायण काजी श्रेष्ठलाई करिब 1100 मतले पछाडि पारेका छन्। पछिल्लो अपडेट अनुसार बाबुरामले 6534 मत पाउँदा नारायण काजीले 5379 मत पाएका छन्। यसरी अब त्यहाँ बाबुराम भट्टराईको अग्रता कायमै छ। तपाईँको विचारमा गोरखा क्षेत्र नम्बर 2 मा बाबुराम र नारायण काजी मध्ये कसले जित हासिल गर्छ जस्तो लाग्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। काठमाडौँको मतगणना बिहान 10 बजेदेखि सुरु हुनुभएको छ। शुक्रबार बिहान बसेको सर्वदलीय बैठकमा बिहान 10 बजेदेखि मतगणना सुरु गर्ने सहमति भएको छ। मुख्य निर्वाचन अधिकृत रमेश राज पोखरेलका अनुसार उम्मेद्वारहरूका प्रतिनिधिहरूले 9:30 बजेभित्र प्रतिनिधि नियुक्त गरिसक्ने र 10 बजेबाट मतगणना सुरु हुने जानकारी दिएका छन्। काठमाडौँका मुख्य निर्वाचन अधिकृत पोखरेलका अनुसार निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 र 4 को मतगणना राष्ट्रिय सभागृहमा हुनेछ। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 5 र 7 को सहकारी विकास विभागको तालिम केन्द्र बानेश्वर तथा निर्वाचन क्षेत्र नम्बर 9 र 10 को अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा मतगणना हुनेछ। निर्वाचन क्षेत्र नम्बर 6 को जिल्ला समन्वय समिति बबरमहल र निर्वाचन क्षेत्र नम्बर 8 को वन परिसर बबरमहलमा मतगणना हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाश मानसिंह, वाम गठबन्धनबाट माओवादीका अनिल शर्मा तथा नयाँ शक्तिका रविन्द्र मिश्रबीच त्रिपक्षीय प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। र तपाईँको विचारमा काठमाडौँ क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्र वा प्रकाश मानसिंह मध्ये कसले जित हासिल गर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी तपाईँलाई प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू दिइरहेका छौँ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँलाई पल पलको निर्वाचन अपडेट यही च्यानल मार्फत दिनेछौँ। पहिलो चरण अन्तर्गत बैतडीमा मङ्सिर 10 गते सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी रहेको छ। बैतडीमा पनि वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनबीच प्रतिस्पर्धा भइरहेको छ। बिहिबार साँझदेखि जारी मतगणनामा वाम गठबन्धनले नै अग्रता लिइरहेको छ। प्रतिनिधि सभामा लोकतान्त्रिक गठबन्धनबाट भन्दा वाम गठबन्धन 1800 मतले अगाडि छ। शुक्रबार बिहान 9 बजेसम्मको मत परिणाम अनुसार एमालेका दामोदर भण्डारीले 8631 र काङ्ग्रेसका नरबहादुर चन्दले 6844 मत प्राप्त गरेका छन्। यसरी बैतडीमा पनि अन्य स्थानमा झैँ वाम गठबन्धनकै उम्मेद्वारहरूले अग्रता हासिल गरिरहेको छन्। त्यस्तै जुम्लामा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार वाम गठबन्धनले नै त्यहाँ पनि अग्रता बनाएका छन्। प्रतिनिधि सभातर्फ वाम गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी केन्द्रका गजेन्द्र महतले 4810 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका देवेन्द्र शाहीले 2946 मत प्राप्त गरेका छन्। त्यस्तै प्रदेश सभातर्फ माओवादी केन्द्रका नरेश भण्डारीले 4688 मत पाएका छन् भने काङ्ग्रेसका राजु सिंह कठाईले 3438 मत पाएका छन्। यसरी जुम्लामा पनि अहिले वाम गठबन्धनकै अग्रता कायमै छ। यसैबीच ललितपुर क्षेत्र नम्बर 2 मा एमालेको अग्रता कायमै रहेको छ। 14,317 मत गनिसक्दा एमाले उम्मेद्वार कृष्णलाल महर्जनले 6,946 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याइरहेका काङ्ग्रेसका उम्मेद्वार चन्द्र महर्जनले 4,608 मत ल्याएका छन्। त्यस्तै विवेकशील साझा पार्टीका उम्मेद्वार अमिर राज महर्जनले 1,383 मत ल्याएर तेस्रो स्थानमा हासिल गरेका छन्। अहिले त्यसरी ललितपुर 2 मा पनि अहिले एमालेको उम्मेद्वारहरूको अग्रता कायमै रहेको छ। त्यस्तै ललितपुर 2 को कुरा गर्नुपर्दा ललितपुर 2 मा 6,904 मत गनिसक्दा नेकपा एमालेको उम्मेद्वार झन्डै 1000 मतले अगाडि रहेको निर्वाचन अधिकृत विनोद कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार एमालेका उम्मेद्वार कृष्णलाल महर्जनले 3,239 मत पाएका छन्।
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणामहरू सार्वजनिक भइरहँदा चुनाव कुन पार्टीले जित्छ र कुन कुन दल राष्ट्रिय पार्टी बन्छन् भन्ने कौतूहलता अहिले सबैतिर सुरु भइसकेको छ। यो निर्वाचन नजिकबाट हेरेको र मतदाताहरूको नजिकबाट जानकारी लिएको अनुसार यति बेला वाम गठबन्धनका उम्मेद्वारहरूको अग्रता कायमै छ र अब धेरैले अनुमान गरेका छन् कि वाम गठबन्धनले नै बहुमत प्राप्त गर्छ भन्ने। तपाईलाई के लाग्छ त, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनले नै बहुमत हासिल गर्छ त? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हामी केही बेरमा फेरि प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पल पलको अपडेट लिएर तपाईहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।